12 गते राति बनेपा 8 नुङ्रो स्थित मेरो नमस्ते होटलमा रु 1,16,000 गरी कुल 5,17,500 चोरी अपराधमा सम्बन्धित उसले चढेको बुलेट मोटरसाइकलको आधारमा उसलाई पक्राउ गरे र स्थानीयहरूको सुराकीको आधारमा उसलाई पोखराबाट हामीले मोटरसाइकल नेपालीकरण भएको अवस्था पनि हो। त्यस्तै 75 11 6 गते जिल्ला म्याग्दी बेनी नगरपालिका वडा नम्बर 9 बालेश्वर वर्ष 26को सेवाभित्र रहेको र कर्मचारीलाई जबरजस्ती चन्दाको कुरा अनि गाउँपालिका अध्यक्षहरूलाई, जनप्रतिनिधिहरूलाई र एनसेलको टावरमा भएको आगजनीमा तत्कालीन ढोकागिरी ब्युरो सदस्य हाल म्याग्दी इन्चार्ज वर्ष 42को प्रमाण किरण नकाल भन्ने विकिरण उपनामबाट चिनिने र जिल्ला सेक्रेटरी वर्ष 48को बाबुलाल शाक्यलाई मिति 76 4 6 गते पक्राउ गरी राज्य विरुद्धको कसुरमा मुद्दा दायर गरी अदालतमा पेश गरेका थियौँ। उहाँहरूलाई जनाई 35,000 भरौटी चाहिँ अदालतबाट काम गरेकोमा उहाँले त्यो भरौटी तिर्न नसकेको आधारमा अहिले जिल्ला प्रहरी के अरे जिल्ला कारागारमा चाहिँ थुनामा हुनुहुन्छ दुवैजना। अनुसन्धान प्रक्रियामा खुलेका बेहोरा मार्फत अन्य जिल्लामा, त्यसकारण मैले पत्रकारहरूलाई त्यतिखेर हजुरहरूलाई मैले यी दुईटालाई पक्राउ गरेँ भनेर अर्को दिन मैले खुला गरिनँ, किनभने उहाँहरूसँगको आधारमा उहाँहरूसित धेरै कुराहरू गोप्य कुराहरू खुलेको आधारमा धेरै जिल्लामा यिनीहरूका समकालीन साथीहरू पक्राउ गरेको अवस्था थियो। त्यस कारण उहाँहरूलाई चाहिँ मैले हजुरको सामु चाहिँ प्रस्तुत नगरेर पक्राउ गरेको अवस्था पनि छ।
अहिले म्याग्दी कारागारमा हुन्छ।
हजार रुपियाँ जनाइ नतिरेको उसमा कारागारमा हुनुहुन्छ, तर जिल्ला प्रहरी कार्यालय बागलुङले उहाँको विरुद्धमा फेरि अर्को मुद्दा दर्ता गरेको छ र त्यहाँबाट छुट्ने बित्तिकै बागलुङमा चाहिँ जानुहुन्छ उहाँ। त्यतिखेर प्रदर्शन पनि गरिन अहिले।
त्यही उहाँले बालुवा फेरि समात्ने भएको कारणले यता किन समात्ने यहाँ
अरू त यहाँ
भएको बेला।
35,000 किन?
नसकेर।